नमस्कार दर्शकवृन्द, यो हो कार्यक्रम न्यू रिलिज। नेपाली चलचित्रको बजारमा निर्माण भई प्रदर्शनको तयारीमा रहेको चलचित्रहरूको गीत सङ्गीत र ट्रेलर सार्वजनिक कार्यक्रमको साथसाथै निर्माण घोषणा कार्यक्रमलाई प्रस्तुत गर्दै आइरहेको यस कार्यक्रममा आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सिद्धिका चौलागाई। नेपाली चलचित्रको घरेलु बजारमा यति बेला नयाँ नयाँ चलचित्रहरूको छायाङ्कन तीव्र गतिमा अगाडि बढिरहेको छ भने सोही अनुपातमा नयाँ नयाँ चलचित्रहरूको पनि निर्माण घोषणा भइरहेको छ। यसै क्रममा यति बेला नेपाली चलचित्रको बजारमा नयाँ चलचित्र परीको निर्माण घोषणा गरिएको छ। म्युजिक भिडियो सम्पादक तथा निर्देशक निशान कश्यपको डेब्यू निर्देशनमा निर्माण हुन लागेको यस चलचित्रमा अभिनेता विपिन कार्कीको मुख्य भूमिका रहने सोमबार गरिएको औपचारिक निर्माण घोषणा कार्यक्रममा बताइएको छ। वैशाखबाट छायाङ्कन सुरु हुने चलचित्रमा अभिनेता विपिनको अपोजिटमा सृष्टि खड्का देखिँदैछिन्। 1.5 करोडको बजेटमा निर्माण हुन लागेको चलचित्र परीमा संवेदनशील विषय उठाउन लागि निर्देशक निशानले बताएका छन्। 1.5 करोडको बजेटमा निर्माण हुन लागेको चलचित्र परीमा संवेदनशील विषय उठाउन लागेको निर्देशक निशानले बताएका छन्। पारिवारिक र सस्पेन्स थ्रिलरमा बन्न लागेको यस चलचित्रलाई आर्यन आइकनको ब्यानरमा बन्ने भएको छ। पुरुषोत्तम प्रधानको छायाङ्कन रहने यस चलचित्रमा निपिल शर्माको कथालेखन रहेको छ। दर्शकवृन्द, अब हेरौँ म्युजिक भिडियो सम्पादक तथा निर्देशक निशान कश्यपको डेब्यू निर्देशनमा निर्माण हुन लागेको चलचित्र परीको निर्माण घोषणा कार्यक्रम।
आज हामी नेपाली चलचित्र परी उड्न देऊ चलचित्रको अफिसियल अनाउन्समेन्ट आज हामी गर्दैछौँ। आज तपाईहरूलाई यो परीको बारेमा जानकारी गराउँदैछौँ र सधैँ समयभन्दा पनि अलि अगाडि आउने, बोलाएको समयभन्दा पनि आकाशजी यस हिसाबमा कुर्नुपर्छ। अब हामी त्यो नकुर्ने व्यवस्था गर्न खोज्ने भनेर भन्छौँ जहिले पनि, तर के के कारणले गर्दा ढिलो हुन्छ, कुर्नै पर्ने भएको छ। अल the best. उहाँहरू दुईजना मैले चिनाइसकेँ। गोपालजी, thank you. गोपालजीलाई पनि यो खादा गरौँ। अरू बेला भेट्यो सामान्य लाग्छ, सामान्य रूपमा सामान्य भाइ, तर जब चलचित्रको पर्दामा, जब भूमिकामा, क्यारेक्टरमा देखिन्छ, असामान्य त्यो देखिन्छ। र यो चलचित्र परीमा पनि विपिनलाई हामी पृथक भूमिकामा देख्ने भएको छौँ। प्रोडक्सन डिजाइनरमा मनोज जोशी।
परी एउटा विशुद्ध चाहिँ सोसियल सब्जेक्ट हो, जुन एउटा सोसाइटीमा घट्ने घटनाक्रमहरूलाई चाहिँ मैले चाहिँ उठान गरेको छु। यसमा चाहिँ परीको शीर्ष भूमिकामा हामीले सृष्टि खड्कालाई चाहिँ अनुबन्धन गरेका छौँ। त्यस्तै गरी चाहिँ एउटा सस्पेन्स अहिले क्यारेक्टर म खुलाउन चाहदिनँ, जसको भूमिकामा चाहिँ विपिन कार्की हुनुहुन्छ।
अब धेरै व्यक्तित्वहरू यो फिल्मसँग जोडिएर आउनु भएको छ, कारण यो फिल्मको सब्जेक्ट जुन छ त्यो आफैमा एउटा संवेदनशील छ। फिल्म मनोनात्मक बन्ने नै छ, तर जुन सब्जेक्ट अथवा जुन विषय उठान छ त्यो संवेदनशील भएको कारणले गर्दाखेरि आज कुन विषयमा फिल्म बन्दैछ भनेर हामी तपाईँहरूलाई भन्न नसक्ने भएको छौँ।
तर यो ब्यानरले जुन फर्स्ट फिल्म बनाउन गइरहेछ, त्यो फिल्मको चाहिँ जुन सुन्दाखेरि आज तपाईँले निर्माताले जुन कुरा राख्नुभयो, यो सुन्ने बित्तिकै मलाई एकदम खुसी लाग्यो। किनकि म यही भन्ने गर्थेँ, because म पनि त्यो विज्ञ होइन, म पनि अहिले 22-24 वर्ष फिल्म इन्डस्ट्री भयो, तर पनि म अझै सिक्दैछु।
एउटा सन्देशमूलक भिडियो र त्यो भिडियोमा सशक्त अभिनय सृष्टिले गरिसकेका छ। त्यसपछिको ट्युनिङ हो यो। यो जुन भूमिका जुन सोचियो यसमा त्यो मिल्छ र सशक्त अभिनय गरेर न्याय पुर्याउन सक्ने काममा सृष्टिले गर्छन् भन्ने हिसाबमा जुन निशान र टिमले विश्वास गरे हो। प्रोड्युसर हुनुहुन्छ सिग्नेचर र गुरु दक्षिणा फिल्मको प्रकाशजी, यहाँलाई पनि यथास्थानमा आसन गर्नका लागि आग्रह गर्छु। यो चाहिँ वर्कसप र वर्कआउट धेरै गर्नुपर्ने भएको कारणले गर्दा जुन विषय छनौट भएको छ यो फिल्मको, यसका लागि अलिकति समय लाग्ने भएको कारणले गर्दा यहाँलाई जानकारी गराउँ, परी बन्दैछ भन्नका लागि यो जानकारीका लागि आज यो कार्यक्रम गरिएको हो। कार्तिक महिनामा यो फिल्म चलाउने कुरा छ। अब फिल्मको सुटिङ ड्युरेसनको कुरा 40 डेज, अहिलेसम्मको कुरा अनुसार 40 दिनको कुरा छ।
Bipin Karki, people said like the water. Water भनेको एउटा निश्चल एकदमै कञ्चन पानी हो, त्यसमा जुन कलर राखे पनि त्यही कलर देखिन्छ।
हाम्रो कम्पनी आरएन आइकनले सुरु गर्न लागेको प्रथम सिनेमा परीको घोषणा गर्न पाउँदा आज म धेरै गौरव महसुस गर्दैछु। हामी नेपाली सिनेमा जगतमा पाइला टेक्न कोसिस गर्दै यस क्षेत्रमा केही नौलो कथावस्तु प्रस्तुत गर्ने प्रयत्न गर्दैछौँ।
त्यही अनुसार मैले वर्कआउट गरेको छु। सायद चाहिँ रिजल्टले बताउँछ सक्सेस अनसक्सेस भन्ने कुरा, मलाई त्यस्तो लाग्छ।
परी चाहिँ मेरो फर्स्ट मुभी हो। त्यो माथि पनि फर्स्ट काम नै मैले विपिन सरसँग गर्न पाउँदाखेरि टिम मेम्बर्सहरूलाई उहाँले मलाई पनि परीको चाहिँ मेम्बर्स बनाइदिनु भएको।
निर्माताज्यूको पनि जुन एउटा प्रडक्सन नयाँ एउटा समग्र कन्सेप्टका साथ ल्याउनु भएको रहेछ, तपाईँलाई पनि यो सिनेमा राम्रो बनेर र फेरि निरन्तर सिनेमा बनाइराख्ने एउटा वातावरण तयार होस्।
कुनै पनि चलचित्रमा मैले काम गर्दाखेरि चाहिँ सफलता असफलता, भोलि सफल भयो भने चाहिँ मैले एकदम काम गरेको थिएँ र सफल भएन भनेदेखि चाहिँ मैले त्यो मेरो काम होइन थियो भन्ने खालको चाहिँ म कहिले पनि गर्ने भनेको छुइनँ होइन। त्यही नै हो कुराहरू चाहिँ। अब कुनै पनि जसले पनि सफल हुन चाहन्छ, सबै फिल्म सफल होस् भन्ने चाहन्छ होइन। गोपी पनि अब मतलब त्यस तपाईँले भने जस्तो सफल नहुँदाखेरि चाहिँ नयाँ चलचित्रको बारेमा अनाउन्समेन्ट हो, यो त सबैले थाहा पाइसक्नु नै भयो। म अलिकति आज बढी यस्ता नयाँ नयाँ चाहिँ अनाउन्समेन्टहरूमा, नयाँ कार्यक्रमहरूमा चाहिँ अलिकति नर्भस हुने गर्छु सामान्यतया, किनभने अब मेरो काम कस्तो हुने हो, कसरी म यो तरिकाबाट चाहिँ कस्तो काम निक्लिने हो, अब धेरै बोल्नु पनि उचित लाग्दैन मलाई होइन। र म अहिले खासै इशानजीले भनिसक्नुभयो फिल्मको बारेमा धेरै कुराहरू आइसक्यो होइन। म खेल्दैछु, अब यो फिल्म निक्लिँदैछ, अब खेलिसकेपछि ट्रेलरहरू अब अरू अरू कुराहरूले पछि पछि थाहा पाउँदै जानुहुनेछ यहाँहरूले के कस्तो खालको फिल्म बन्दैछ, मैले कस्तो खालको रोल गर्दैछु भनेर। तर हाम्रो तर्फबाट चाहिँ हामी एकदमै सक्दो मिहिनेत गर्नेछौँ।
दर्शकवृन्द, आजको लागि न्यू रिलिजमा यति नै। अर्को साता फेरि नयाँ चलचित्रको नयाँ कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै म सिद्धिका चौलागाई बिदा माग्दछु। हेर्दै गर्नुहोला BMST, Nepali cinema हरेकको मनमा। हस्त नमस्ते।